हेलो साथीहरू, नमस्ते नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म फेरि पनि खाना खान लागिरहेको छु ल साथीहरू, खाना खान लागिरहेको छु अनि भिडियो बनाउनु पर्यो भनेर चाहिँ टक्कसँगले खानुभन्दा पहिला चाहिँ यसो पस्केर पनि देखाइदिनु पर्यो भनेर नि म कति खाना खान्छु भनेर तपाईहरुलाई देखाइदिनु पर्यो क्या साथीहरू। म यति खाना खाइसक्छु, म यो पुरै खाना खाइसक्छु साथीहरू, यो पुरै छ नि, यो खाना खाइसक्छु। अब बेबीलाई पनि पस्किदिन्छु। बेबी बोटकामै खाने तपाईँ पनि सब्जी चम्चीले खाने हो? अब म यति खान्छु होइन, अनि अब यति रहेको छ, अब यो पनि भयो भने अहिले एकछिनमा आएर खान्छु होइन। अनि मैले हिजोको जस्तै गरेर राजमा पाएको छु, हिजोको जस्तो भन्दा नि आज चाहिँ अलिक धेरै ग्रेभी छ, हिजो चाहिँ अलिक धेरै यतिको पनि थिएन, आज चाहिँ अलिक यतिको बनाएको छु मैले। यतिको त खानै पर्ने हुन्छ बेबी, यतिको त सबै खानु ल बेबीले यति खान्छ।
मम्मी
छोड्दैन छोड्दैन, त्यसलाई बन्द गरिदेऊ न, यसलाई बन्द गरिदेऊ त, यसको बेहोरै छैन क्या, जाऊ त। पुरा यस्तो बत्तीमा उड्ने किरा आइरहेछ क्या साथीहरू, उड्ने किरा आउँछ क्या साथीहरू अरूभन्दा पनि त्यो यतिखेर, अब यतिखेरको सिजनै हो ट्याक्कै, यतिखेर चाहिँ जहिले आउँछ क्या, सालै पछि आउँछ नि त। के के खालको यो बत्तीमा आएको। यति खाना खाए पछाडि चाहिँ म लाइभमा बस्नुपर्ने छ, भिडियो पनि नबनाइ नहुने, लाइभमा पनि नबसी नहुने, के गर्नु है साथीहरू, मलाई गाह्रो छ नि हो। आज मैले सब्जी पकाएको छु, सब्जी पनि यहीँ ल्याउनु पर्यो। आज मैले भेन्डी, सिमी होइन अनि बोडी पकाएको छु। अब पर गएर खान्छु, यहाँ धेरै किरा पनि आउँछ। यहाँ बस्नलाई त डाइनिङ त छ कि साथीहरू, तर अप्ठ्यारो लाग्छ क्या मलाई, परै अलिक परै बस्न मन लाग्छ, परै कोठा। म चाहिँ खाना ल्याएर आइसकेँ साथीहरू ल। अब खाना टक्कसँगले खाएर चाहिँ देखाउनु पर्यो तपाईँहरूलाई, देखाउनु त के भिडियो बनाउनु पर्यो। यहाँ छ खाना, होइन के पो भयो, हातमा त झुस पसेको जस्तै चिलाउँछ त, के हो अचम्म। खाना खाने बेलामा झुसुलेको झुस पस्यो भन्दा फेरि टेन्सन भयो त होइन साथीहरू। खोइ तर हातमा त झुस झुस बिजेको बिजेको जस्तै भयो त, खानुपर्ने पनि फेरि हातैले, जे पनि म चाहिँ हातैले के ल्यापटामा हातले खाइनँ भने चाहिँ मलाई चित्त बुझ्दैन नि त फेरि। टक्कसँगले अब बसेर चाहिँ खाना खाने हो, खाना चाहिँ खाने। ओ my God, खाएँ साथीहरू ल। अब चाहिँ म लाइभ बस्नु ढिलो भइसक्यो अरूभन्दा पनि। आज मैले टुगेटरमा साथी बोलाएको छु कि, साह्रै एक्लै भयो नि त, टुगेटर बस्ने बानी भएछ अस्तितिर। हो साथीहरू, के गरेर चाहिँ डब्लुटी पुऱ्याउनु हो, दिमाग खराब भइरहेछ, टेन्सनमा छु म, टेन्सनमा। हामी सर my friend खायास। मलाई चाहिँ दालमा धेरै रस चाहिन्छ, नानीलाई चाहिँ मन पराउँदैन। के भएको अहिलेको नानीहरूले त जति मिठो पकाएर दियो भने केही खाँदैन। बेबी नुन अलिक लागेन हो, नुन लिएर आएको थिएँ साथीहरू। सब्जीमा सबैभन्दा चाहिँ नुन चाहिँ भएन भने चाहिँ म बरु मलाई यस्तो मसलाहरू के केहरू नलगाएको होस्, नुन चाहिँ मजाले लागेको होस्, पानीमा पकाएको पनि खाइदिन्छु तरकारी, पानीमै पकाएको दाल पानीमै पकाएको तरकारी पनि खाइदिन्छु, तर नुन चाहिँ लागेको हुनु पर्यो, नुन चाहिँ छैन भने मिठो लाग्दैन। कस्तो मिठो भयो अल्छी हेर नुन लगाएपछि। गुन्द्रुकको अचार बनाएर खानु मलाई। खाना त जसरी पनि खाँदा भयो है, त्यही भिडियो वाच गरेर छोडिदिनु त हो साथीहरूले पनि। यस्तो उस्तो गरेर खायो, नमिठो गरेर खायो, यताउता गर भनेर कसैले पनि भन्दैन होला होइन साथीहरू, कसले नै हेरेर बसिदिन्छ र, सबै आफ्नो बिजी व्यस्तता हुन्छ। म चाहिँ फेरि गएर खाना र सब्जी थपेर ल्याएको साथीहरू। पिरो भयो। यो पुतली के साह्रो कुदेको, कस्तो कुद्छ पुतली। खाएँ ल भन्दा खानुहुन्छ बिन्तालाई मगर दिदीले।
पिरो। लास्टै पिरो भयो साथीहरू। साथीहरू चार्ज पनि कम्ती छ कि, म यो खाइसकेर धन्दा गर्नुपर्छ। खाना खाइसकेर नि धन्दामा चाहिँ लाइभ बस्नुपर्छ नि त साथीहरू, ब्याट्री कम्ती छ हो। आजको लागि यति नै ल। पुरा कसैले पनि पुरा हेरेर अन्तिमसम्म हेर्नुभएको छ भने कमेन्ट गर्नु ल। अन्तिमसम्म मैले खाएको हेरेँ भनेर अनि मैले कस्तो खान्छु होइन। म त खाना खाँदाखेरि जहिले दिदीहरूले गाली गर्नुहुन्छ क्या, राम्रोसँग खाँदिनँ अरे नि त म हो, अनि घिनलाग्दो गरेर खान्छु अरे क्या। जस्तै भयो भने कमेन्ट गरिदिनु ल साथीहरू। अन्तिमसम्म कसैले हेर्नुहुन्छ भने, कसै पनि मलाई एकदम धेरै माया गर्ने मेरो साथी हुनुहुन्छ र हेरिदिनुहुन्छ भने चाहिँ मलाई प्लिज कमेन्ट गर्नु होला, मैले चाहिँ पुरा हेर्थेँ भनेर। Okay, bye bye, good night एडभान्समै।